स्केचअप नेपालमा तपाईलाई स्वागत छ र आज हामी यो मोडलिङको पार्ट हामी कन्टिन्यू गर्छौँ। सो यसलाई म डिलिट गर्छु। पहिला चाहिँ हामी यो वाललाई हामी हाइड गरौँ। हामीलाई स्टेयरकेस मात्रै बनाउनु छ। के इन्फर्मेसन चाहियो भने हामी सेक्सनबाट लिन सक्छौँ। राइजर कति छ। पहिला त हामी यो प्लान हेरेर हामी यो टक्क पारेर यो बनाउँ, ठिक छ। सो हाइट छ हाम्रो 7 इन्च। तिनचोटि क्लिक गर्छु र यसलाई कम्पोनेन्ट बनाउँदा राम्रो। सो स्टेप 1 र कम्पोनेन्टको नाम तपाईँको युनिक हुनुपर्छ र हामी क्रिएट गर्छौँ, ठिक छ। के टाइम लाग्न सक्छ तपाईँको डिपेन्डिङ अपन the computer. यसलाई कपी गरेर यो कर्नरमा राख्छौँ। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, 6x दाब्नुहोस् र चेक गर्न चाहनुहुन्छ भने ठ्याक्कै भर्टिकल छ कि छैन, ठ्याक्कै यहाँ छ। सो यसलाई हामी के गर्छौँ, ल्यान्डिङ चाहिँ हामी एउटा सिम्पल ग्रुप नै बनाऊँ। टक्क पुस गरेर यहाँ हामी क्लिक गरौँ। यो इन्फ्रेन्सिङ भन्छ। सो यस्तो पुस गर्ने अनि यस्तो इन्फ्रेन्सिङ गर्नेमा तपाईँ कन्फ्युजन हुन्छ भने कृपया अगाडिको ट्युटोरियल हेर्नु होला। ओके, सो यसलाई म ग्रुप बनाउँछु, ठिक छ। ओके, फेरि यसलाई म के गर्छु, कपी गरेर टक्क पारेर यहाँ राख्छु अनि यो पोइन्टलाई टक्क पारेर यहाँ राख्छु। त्यसपछि यसलाई म यसरी मुभ गर्छु, यो एक्सिसमा सिफ्ट की राख्छु अनि यहाँ आएर टक्क पारेर यहाँ क्लिक गर्छु। ओके, केही न केही मिस्टेक भयो। फेरि यसलाई मैले यता मुभ गरेँ र सिफ्ट की दाबेर मैले यहाँ क्लिक गरेँ। अब ठिक छ। अथवा यसलाई मैले मुभ गरेर यो पोइन्टलाई यहाँ पनि राख्न सक्थेँ। एनिवे प्रिसाइज वेमा काम गर्नु पर्यो। अब म के गर्न चाहन्छु भन्दा यो स्टेप र यो स्टेपलाई अलिकति युनिक बनाउन चाहन्छु। मेक युनिक भन्नाले यसको कपीहरू एउटै हुने भयो। देखाउँछु कम्पोनेन्ट, यो पुरै चेन्ज हुने भयो, यो चेन्ज नहुने भयो। मेक युनिकको काम त्यही नै हो। त्यसपछि फेरि यसलाई म कपी गर्छु अनि 6x दाबौँ। ओके, अब हामी वेस्ट बनाउनतर्फ लागौँ। सो यसलाई म कुनै एउटा स्टेपलाई म डबल क्लिक गर्छु अनि पुस दाब्छु, कन्ट्रोल की दाब्छु, प्लस साइन आउँछ अनि यसलाई टक्क यहाँसम्म पुस गर्छु, ठिक छ। अनि यो एजलाई म मुभ गरेर टक्क पारेर यहाँ राख्छु, कन्ट्रोल जेड, यो एजलाई मुभ गरेर टक्क पारेर यहाँ राख्छु। ओके, एउटा तरिका यो हो। अर्को तरिका के छ, कन्ट्रोल जेड। अर्को तरिका भनेको म्यानुअली यस्तै एउटा फेस बनाउनुहोस्, ठिक छ। अनि यसलाई पुस गरेर यहाँसम्म ल्याउनुहोस्, तिनचोटि क्लिक गर्नुहोस्, यसलाई ग्रुप अथवा कम्पोनेन्ट बनाउनुहोस्, टक्क टक्क राख्नुहोस्। सो म यो मेथडले चाहिँ गर्दैन, जस तपाईँलाई भनेको मात्रै हो। कम्पोनेन्ट छ, सो कम्पोनेन्टलाई युज गर्न चाहन्छु। डब्लु गरेँ, कन्ट्रोल की दाबेँ अनि यहाँ आएँ। कन्ट्रोल की दाब्नु होला, यहाँ फेस आउँछ तपाईँको, अनि टक्क पारेर। ओके, कति सजिलो भयो। सिमिलर वेमा तपाईँको यहाँ स्ल्याबको लागि अलिकति यसलाई म अलिकति माथि मुभ गर्न चाहन्छु। जस इन्डिकेसन 9 फिट 4 इन्च र हाम्रो स्ल्याब थिकनेस छ 5 इन्च। सो एउटा स्टेप छुटेको रहेछ, देख्न सक्नुहुन्छ। ओके, अब हामीले यो लास्टको स्टेपलाई मेक युनिक गरौँ अनि त्यसपछि अघि जस्तै दुईचोटि क्लिक गरौँ, डब्लु कन्ट्रोल दाबौँ र टक्क यहाँसम्म पुस गरौँ, ठिक छ। अनि यो एजलाई अनि मुभ गरेर यहाँसम्म राख्छु, जसले गर्दा अब हाम्रो यहाँ स्ल्याब आउँछ 5 इन्चको भने यो सजिलै हाम्रो कन्ट्रोल जेड यसरी कन्टिन्यू हुन्छ। ओके, अब यसलाई डिलिट गरौँ। कन्ट्रोल एच अथवा अनहाइड गर्नको लागि एडिट अनहाइड अल, मेरो चाहिँ सर्टकट कन्ट्रोल एच छ। ओके, सुरुको स्टेप बनाइसकेपछि त्यसपछिको स्टेप बनाउन हामीलाई त्यति गाह्रो हुँदैन। यहाँ चाहिँ हामी वाल बनाउँ। ओके, G4 group गरौँ अथवा आफ्नो ग्रुपको सर्टकट राख्नुभएको छ भने दाब्न सक्नुहुन्छ। यो फेसलाई यहाँसम्म पुस गरौँ, फेरि यो फेसलाई यहाँसम्म पुस गरौँ। ओके, यहाँ हाम्रो झ्याल आउँछ। सो यो झ्याल हामी पछि बनाउँला अटोक्याड ड्रइङ हेरेर। सो ओके, यहाँ हामी 5 इन्च माथि हौँ, यो चाहिँ हाम्रो ओके। सो हाम्रो टेप टुल लिउँ, यो हाइट भनेको 5 फिट 1 इन्च। सो 5 फिट 1 इन्च अनि ठिक छ। यो कहिलेकाहीँ यस्तो फेस बच्छ, यसलाई इरेज गर्नु होला इरेजरले। ओके, सिमिलर वेमा एउटा रेक्ट्याङ्गल बनाउँछु, यसलाई इरेज गर्छु। यहाँ पनि त्यस्तै फेस बच्यो। हाइड रेस्ट अफ मोडल मैले युज गरिरहेको छु। फेरि यहाँ हाम्रो 14 इन्चको बिम अनि फेरि 9 इन्चको वाल गरौँ। यो तपाईँमा डिपेन्ड हुन्छ इन्टायरली कस्तो झ्याल राख्ने। सो मैले धेरै मेथडमा एउटा मेथड सिकाउँदै हो। ओके, लामो हाम्रो स्टेयरकेसको यो लामो झ्याल बन्यो। अब यसरी नै हामीले कन्टिन्यू गर्छौँ। अब यहाँ यो पार्टमा हामी स्ल्याब बनाउँ। सो टक्क अनि म यहाँ आएँ होइन, मलाई ठ्याक्कै यो पोइन्टसम्म मात्रै यो लाइन ल्याउनु छ। यहाँ आएँ, सिफ्ट की दाबेँ, टक्क पारेर यहाँ क्लिक गरेँ, देख्नुभयो। ओके, यहाँनिर आइसकेपछि टक्क यहाँ आउँ, म स्ल्याबको लागि म एउटा लाइन मात्रै तान्दै हो, ठिक छ। यसलाई म के गर्छु, पुस गर्छु 5 इन्च। तर यो स्ल्याब एक्ज्याक्ट 9 फिट 4 इन्च भनेको यहाँ छ। सो फ्लोर हाइट भनेको स्ल्याबको इन्डसम्म हो, फ्लोर फिनिस टु फिनिसलाई फ्लोर हाइट भन्छ। ओके, सो यसरी काम गर्दाखेरि अब यो वाल आउने भयो, अलिकति मोल्डिङ फाइन हुँदैन। यो जुन जुन वाल यहाँ आएको छ त्यसलाई हामी 5 इन्च तल पुस गर्छौँ। सो यहाँ एउटा लाइन ताने, तपाईँ देखाउन चाहनुहुन्छ भने ठिक छ, नो प्रब्लम। रेन्डरमा त लाइनहरू आउँदैन, तर प्रिभ्यू गर्दाखेरि चाहिँ लाइनहरू आउँछ, जसले गर्दा मोडल अलिकति फाइन हुँदैन। यसलाई म तल 5 इन्च पुस गर्छु। सिमिलर वेमा यसलाई पनि अहिले एकछिनको लागि 5 इन्च पुस गरेँ। यहाँ मैले ओके, अब प्रोजेक्सनहरू हामीले बनाउनु पर्ने हुन्छ, त्यो यसपछिको पार्टमा बनाउला। सो जो बेसिक ब्लक लेआउटबाट हामीले स्टार्ट गर्ने हो। ओके, सिमिलर वेमा यहाँ रेक्ट्याङ्गल बनाउँछु, देख्न सक्नुहुन्छ कति छिटो। अनि यसलाई म फेरि के गर्छु, 5 इन्च पुस गर्छु, तिनचोटि क्लिक गर्छु, ग्रुप बनाउँछु अनि यो एक्स्ट्रा यो लाइनलाई डिलिट गरेँ। यो पनि त्यही हो, फ्लोर हाइट भनेको फ्लोर फिनिस टु फिनिस। अब फेरि म के गर्छु, यो वाल जुन छ यसलाई 5 इन्च तल पुस गर्छु, ठिक छ, 5 इन्च तल, किनभने floor height 9 feet 4 inch floor height भनेको यहाँदेखि यहाँ हो, त्यो कुरा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। सो लगभग भयो। अब हामी स्टेयरकेसलाई यसलाई एकछिन हाइड गरौँ है त। हाइड गरेँ, हाइड डिलिट होइन, हाइड है, फेरि झुक्केर डिलिट गर्नु होला, समस्या पर्छ। सबैलाई म सिलेक्ट गर्दैछु है त, सिफ्ट की दाब्दै, कन्ट्रोल की पनि दाब्न सकियो, सिफ्ट की दाब्दा अलिकति राम्रो म ठान्छु, आफ्नो प्रिफरेन्सको कुरा हो त्यो। सिफ्ट की दाब्दैछु, ठिक छ। अनि जी फर ग्रुप अथवा राइट माउस क्लिक गरेर ग्रुप बनाउनुहोस्, अनि कन्ट्रोल एच भनेको अनहाइड, ठिक छ। ओके, त्यसपछि यो तलको वाललाई हाइडै गर्नुपर्ने देखियो, यसलाई कपी गर्छु माथि, कति माथि गर्ने हो, 9 फिट 4 इन्च तल आयो, कहिलेकाहीँ त्यस्तो हुन्छ। यो पोइन्ट टू टक्क पारेर 9 यहाँ आयो, यति नै हो, योभन्दा बढी हामीलाई चाहिएन। कन्ट्रोल एच बनाइरह। सो अब रेन्डरिङ गर्दाखेरि तपाईँको स्टेयरकेसदेखि अलिकति राम्रो आउँछ। अनि हामी रेलिङ पनि बनाउँछौँ। रेलिङ चाहिँ हामी एकदम सिम्पल टाइपको बनाउँछौँ, अथवा हामी यहाँबाट पनि हामी लिन सक्छौँ। ओके, अब हामी झ्याल बनाउनुतर्फ लाग्छौँ। सो पहिला हामी बाहिरको फ्रेम बनाउँ, यसलाई हामी अफसेट गर्छौँ 2.5 इन्च, 3 प्यानल हो। सो यहाँ टेप टुल लिन्छु, डबल क्लिक गरेँ, जस्ट सजिलोको लागि रेक्ट्याङ्गल बनाएँ। यो पोइन्ट टु यो पोइन्ट रेक्ट्याङ्गल बनाएँ। यो फेसलाई मैले कपी गरेर यहाँ राखेँ, 2 डिभाइड गरेँ, जसले गर्दा इक्वली डिभाइड भयो। 3 डिभाइड गरेँ किनभने 3 प्यानल विन्डो हो। बिस्तारै मैले इरेज गरेँ, टक्क टक्क।
इरेज गरेँ। यो इरेज गर्दाखेरि तपाईँको वालमा छोयो भने तपाईँको वाल इरेज हुनसक्छ, अलिकति विचार गर्नु होला। ओके, ठिक छ। बिचको फेसलाई मैले डिलिट गरेँ। यहाँ बाहिरको फ्रेम बनाउँदैछु म, अनि यसलाई म पुस गर्छु 5 इन्च, तिनचोटि क्लिक गर्छु, ग्रुप बनाउँछु, भित्र अलिकति पुस गर्न चाहन्छु, फेरि रेक्ट्याङ्गल बनाउँछु। ठिक छ, यसलाई म अफसेट गर्छु 3 इन्च, 3 इन्चै गरौँ, इरेज गरौँ, अनि यसलाई म 2 इन्च पुस गर्न चाहन्छु, जी फोर ग्रुप, र यसलाई म अलिकति पुस गर्छु, are to rectangle. So यसलाई फ्रन्ट फेसमा काम गरौँ, अनि यसलाई ग्रुप बनाएँ, अनि यसलाई ठ्याक्कै बिचमा राखेँ, बी फोर बकेट, ग्लासको लागि ग्लासमा गएँ र यो निलो कलर लगाएँ। र यो हाम्रो युपिभिसीको मान्न सक्नुहुन्छ अथवा काठको मान्नुहुन्छ भने काठको टेक्सचर दिनुहोस्, तपाईँको चोइस हो। ओके, यो दुइटालाई एउटा ग्रुप बनाउनुहोस्, किनभने एउटा ऊ हो प्यानल हो भनौँ। सो यसलाई मैले कपी गरेर यहाँ ल्याएँ। यहाँ चाहिँ हाम्रो फिक्स्ड हो, यहाँ सिसा मात्रै हुन्छ। Shift R, G four group, अनि यसलाई मैले मुभ गरेर टक्क यहाँ राखेँ, बी फोर बकेट, यहाँ क्लिक गरेँ। सबै झ्याललाई म ग्रुप बनाउन चाहन्छु, त्यसको लागि यो वाललाई मैले हाइड गरेँ। त्यसले गर्दा यसरी म विन्डो सिलेक्ट गर्न सक्छु, सजिलो भयो नि त। G four group, control H unhide गरेँ। अब यो झ्याललाई म यो पोइन्ट टु यो पोइन्ट कपी गर्छु, जहाँ जहाँ राख्नुपर्ने हो म हेर्दैछु, यहाँ राखेँ। ओके, सो यसलाई मैले स्केल गर्नु पर्यो एक्स एक्सिसमा, किनभने यो कलर, किनभने ठ्याक्कै मैले प्यानललाई फ्रन्ट भ्यूबाट मिलाएको थिएँ, ठ्याक्कै सेन्टरमा राखेको थिएन। स्केल गरेँ, यो यता क्लिक गरेँ, माउस पोइन्टर मैले छाडेँ, -1। ओके, अब यसलाई टक्क पारेर यहाँ राखेँ, टक्क पारेर यसलाई अलिकति अगाडि राखौँ, धेरै पछाडि गएर रहेछ। ओके, अनि यसलाई मैले फेरि यहाँ राखेँ यो। ओके, यति नै गरौँ। सो आजको यस पार्टमा यति नै। अब अरू मोडलिङ चाहिँ म आउने पार्टमा कन्टिन्यू गर्ने नै छु। र आफ्नो अमूल्य समय दिएर यो ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद। र प्लिज च्यानलको ग्रोथको लागि लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। Thank you very much.